फुलै पैद्धा बाटो हट्टाई क्या बिग्ड्यो हो। फुलै पैद्धा बाटो हट्टाई क्या बिग्ड्यो हो। देउ पित्तर पुज्दा पुज्दाई क्या बिग्ड्यो हो। अर्खाकी अप्ताली खान्या त मैफलमी छन्। अर्खाई अप्ताली खान्या त मैफलमी छन्। मैले इजा बुवाको भाग खाई क्या बिग्ड्यो हो। मैले इजा बुवाको भाग खाई क्या बिग्ड्यो हो। यत्रा ठुला देशमी काहीँ भाग लागेन। यत्रा ठुला देशमी काहीँ भाग लागेन। सरकार मैले चेलो पढाई क्या बिग्ड्यो हो। ए सरकार मैले चेलो पढाई क्या बिग्ड्यो हो। हलो अड्काई बल्ल दुनियाँले चुट्यो। हलो अड्काई बल्ल दुनियाँले चुट्यो। मैले ओक समाई क्या बिग्ड्यो हो। हलो अड्काई बल्ल दुनियाँले चुट्यो। मैले ओक समाई क्या बिग्ड्यो हो। वन भैँसा लोट्या घर डाँड पडी। वन भैँसा लोट्या घर डाँड पडी। कालिका त्रिशूल चढाई क्या बिग्ड्यो हो। घर डाँड पडी वन भैँसा लोट्या कालिका त्रिशूल चढाई क्या बिग्ड्यो हो। फुलै पैद्धा बाटो हट्टाई क्या बिग्ड्यो हो। देउ पित्तर पुज्दा पुज्दाई क्या बिग्ड्यो हो। जदौ नमस्कार, म चक्र मिलन डोटीबाट डोटेली भाषाको गजल वाचन गरेको छु। निको लाग्या, मन पड्या डोटेली भाषाको पेज फलो गरिदिया, सेयर गरिदिया। धेक्या हामीले हाम्रो भाषा, कला, संस्कृति, साहित्यलाई जगेर्ना गर्नुपर्दछ। आफ्नो भाषा बिसर्दु हुँदैन। आफ्नी बोली, आफ्नी भाषा, आफ्नो जन्म्या थाप, आफ्नो गाउँ धेक्या कति निको हुनु छ। हामीले यसलाई बिसर्दु हुँदैन। जै देशमी भइहालै, जै ठाउँमी भइहालै, जै कना कुन्द्रामी भइहालै, हामीले आफ्नी बोली आफ्नी भाषा कहिल्यै बिसर्दु हुँदैन। यसलाई जगाइराख्नु पर्छ। आज हामीले यसको जगेर्ना नगर्या भन्या भोलका सन्तति पनि बिसर्दै जाने छन्। हाम्रो कला संस्कृति धरापमा पड्या छ धेक्या। त्यसैले जो जहाँ छौ आफ्ना गाउँबाट, ठाउँबाट, आफ्ना समाजबाट डोटेली भाषाको जगेर्ना गरौँ, यसको संरक्षण गरौँ, सबै लागौँ, एकजुट हौँ भन्न चाहन्छु। हस् त नमस्कार। तमी सबै सबै बाँचिरह्या, पलाइरह्या, तमी निका होइराख्या।